निकै नै खुसी यो साट्न सक्छौँ, हामी देख्न सक्छौँ जेनजी पुस्ताहरूको यो खुसियाली हो रवि लामिछानेज्यूको रिहाईसँगै।
दर्शकबिन नमस्कार, तपाई अहिले हेर्दै हुनुहुन्छ हाम्रो खोज युट्युब च्यानल। दर्शकबिनहरू सदा जस्तै आज पनि विशेष भिडियोको साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। दर्शकबिनहरू, यो देश बनाउने हो भने रवि प्रवृत्ति मात्र सम्भव रहेको छ, अरू भ्रष्टाचारीहरूसँग सम्भव रहेको छैन। रवि लामिछानेले मात्र भ्रष्टाचारीहरूलाई कठालो समातेर जेल हाल्न सक्ने एक मात्र पात्र रवि लामिछाने हुन् भन्दै आज चर्चित पत्रकार राजीव खत्रीले यस्तो कुरा सार्वजनिक गर्दै देश तथा विदेशमा रहेका आम नेपाली नागरिकहरूलाई रवि लामिछानेलाई साथ दिनको लागि आग्रह समेत गरेका छन्। सहकारी प्रकरणमा रवि लामिछाने यति बेला नक्खु कारागारमा रहेका छन् भने यो देश बनाउने हो भने रवि प्रवृत्तिबाट मात्र यो देश बन्ने सम्भव रहेको छ। भ्रष्टाचारीहरूको कठालो समात्ने एकमात्र पात्र भनेको रवि लामिछाने हुन्। परिवर्तन गरेरै देखाउने क्षमता रवि लामिछानेमा देखिएको थियो। अहिले नेपाल प्रहरी भ्रष्टाचारी हत्यारा विरुद्ध उजुरी लिन झोलेहरूको हुङ्कार सुन्दा यो देश बिगार्ने रवि लामिछाने हो भन्ने निष्कर्षमा पुर्याइदिन्छन्। मान्नुहोस् या नमान्नुहोस्, नेपालमा भ्रष्टाचारीहरूको कठालो समात्न हात नकमाउने एकमात्र पूर्व गृहमन्त्री हुन्। उनी कोही थिए भने रवि लामिछाने नै हुन्, उनले बताएका छन्। अब भोलिको कुरा भविष्यले बताउनेछ। हिजो टेलिभिजनमा रहँदादेखि यो देशको पीडा बुझ्ने, भुइँ मान्छेको आवाज उठाउने र परिवर्तन गरेरै देखाउने, सबैलाई समेटेर एक ढिक्का बनाउने त्यो क्षमता रवि लामिछानेसँग मात्र रहेको पनि चर्चित पत्रकार राजीव खत्रीले बताएका छन्। न त उनी बोल्न डराउँछन्, न त उनले कुनै गलत काम गरेका छन्। अहिले उनलाई आरोप लागिएको छ। अहिले हत्यारालाई पक्राउ गर्दा देशको स्थिति भड्किन्छ रे। भ्रष्टाचारी र हत्यारा विरुद्ध उजुरी लिन नेपाल प्रहरी मान्दैन। देश अझै उनीहरूकै कब्जामा छ भन्ने प्रश्न भएको छ। देश बनाउने हो भने रवि प्रवृत्तिबाट मात्र सम्भव रहेको छ। रवि लामिछाने छिटोभन्दा छिटो रिहा हुनुपर्ने चर्चित पत्रकार राजीव खत्रीले बताएका छन्। यसो त पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको जेनजी युवा पुस्ताको आन्दोलनपछि उनको चर्चा निकै नै चलेको छ भने अहिले देशको लागि रवि लामिछानेको आवश्यकता रहेको छ। रविको नेतृत्व बिना देश सम्भव नरहेको भन्दै अहिले देशका विभिन्न राजनीतिक विज्ञहरूले पनि रवि लामिछानेको साथ दिइरहेका छन् भने नेपाली कङ्ग्रेस, नेकपा एमाले, माओवादी केन्द्र लगायत अन्य दलहरूले रवि लामिछानेलाई फसाएका हुन्। रवि लामिछानेले सहकारीबाट पैसा लिएको कुनै पनि अहिलेसम्म फेला परेको छैन। त्यस कारणले गर्दा रवि लामिछानेलाई अन्तरिम सरकारले रिहा गर्नुपर्ने भन्दै अहिले माग पनि उठेको छ।